हेलो,
मम्मी हेर्नु न कुल। आमा, अबि म कति खुसी छु धेरै, thank you अबि।
सन्चै छौ?
एकदम।
कहाँ कताबाट हो?
म झापाबाट।
ए ठिक छ ठिक छ ठिक छ।
म कति खुसी भगवान् होइन, म जहिले म लाइफमा भगवान् मलाई कुल बहिनीले एकपल्ट गरिदियो प्लिज प्लिज भन्थेँ म त कसम पनि। अनि म त होइन अस्ति अस्ति पनि म कति हेर्थेँ क्या बा हुनुहुन्छ कि भनेर, तर मेरोमा आउनै हुन्न के तपाईँ, किन नआउने हुने के
आउने बोलाउँदै बोलाउनु हुनु त अनि के कसरी आउनु त, यसो बोलाउनु न कहिले कहिले।
होइन। म तपाईँको भिडियोहरू हेर्छु होइन, म कति लाइक होइन कोही कोही बेला म कति धेरै स्ट्रेसमा हुन्छु नि, अनि म तपाईँको भिडियो हेर्छु होइन, मलाई कस्तो खुसी लाग्छ क्या।
हजुर
अनि लाइक अब मेरो पनि सानोमै बाबा बित्नु भएको हो नि त, अनि तपाईँको पनि भिडियो हेर्छु होइन, अनि म चित्त बुझाउँछु क्या, लाइक लाइफै यस्तै रहेछ भनेर।
हजुर हजुर।
कस्तो म होइन यति खुसी भएँ, यति धेरै खुसी भएँ कि म लाइक सोच्नु पनि सक्दिनँ क्या, त्यति धेरै खुसी भएँ म क्या।
अनि सो सरी टु हेयर त्यसको बारेमा, बट आज चाहिँ women's day, happy women's day to you है। अनि के नर्सिङ गर्दै हुनुहुन्छ?
हजुर, मैले नर्सिङ गरेर सकेको 2 वर्ष भयो, अहिले म काम गर्छु।
ए हल्का मुटु फाटिरहेको त्यो सिलाउने पनि काम गर्नुहुन्छ कि?
यस्तो हो के भएर फाटेको त्यो पनि भनिदिनु न। अब लाइक मायाले गर्दा फाटेको हो भने चाहिँ म अब सिलाउनु सक्दिनँ होइन।
होइन, त्यो मेरो त पुरै छोडिदिनु, इमोसनल कुरा नगरौँ होस्। अनि सुन्नु न,
हजुर भन्नु न।
आफ्नो आज वुमेन्स डे नारी दिवसको उसमा केही भन्न चाहनुहुन्छ हजुरले?
म चाहिँ के भन्छु भने लाइक नारीलाई चाहिँ होइन लाइक कमजोर नसम्झियोस् क्या कसैले पनि होइन, कसैले कमजोर नसम्झियोस् होइन। नारी हो यसले के गर्नु सक्दैन भनेर नभन्नुहोस्, चाहे त्यो घरमै काम गर्ने किन नहोस् होइन, चाहे त्यो स्विपरै किन नहोस्, चाहे त्यो नर्स नै किन नहोस्, तर सबैले सम्मान गरिदिनुहोस् क्या, एक दिन मात्रै होइन सधैँभरि। र हामीले के भन्छौँ भने नारीलाई मात्रै होइन पुरुषलाई पनि होइन, यो चाहिँ पुरुष हो भनेर भन्ने होइन, आज नारी दियो भने पुरुष डे पनि हुनैपर्छ क्या, त्यो भन्छु म चाहिँ।
एप्रिसिएटेड, एप्रिसिएट एप्रिसिएट। त्यही त, एकदम खुसी लाग्यो हेर्नुहोस् हजुरसँग जोइन हुन पाउँदाखेरि।
लाग्यो
अनि नर्सहरूलाई त खानासाना पकाउन आउँदैन के के भन्ने पनि गुनासो सुनिरहेको थिएँ यहाँ केटाहरूले भन्नु।
यस्तो हो, लाइक परिस्थितिले सबै कुरा सिकाउँछ क्या। लाइक मैले पहिला नर्स हुनु अगाडि मेरो आमाले मैले खाना पकाएको सिकेँ, म एउटा छोरी मान्छे हो, मैले त्यो कुरा जान्नुपर्छ क्या। किनभने लाइक भोलि अर्काको घर गइन्छ होइन, खानै पकाउन आएन भने त के गर्नु, नर्सले मात्रै त जिन्दगी चल्दैन नि त।
हामीले पनि पकाउन जान्छौँ कि के थाहा?
होइन, छोरा मान्छेले पनि जान्दछ, छोरी मान्छेले भन्दिनँ म, तर आफ्नो
होइन, हामीले पो पकाउन जानेछौँ कि हजुरले पकाउनै दिँदैनौँ कि के थाहा?
त्यो पनि हुनसक्छ, त्यो पनि राम्रो हो। भगवान् कस्तो सोच्नुहुन्छ होइन, अझै पनि म सपनामा त छुइनँ नि मम्मी।
खुसी लाग्यो हेर्नुहोस् एकछिन बोल्न पाउँदाखेरि, रमाइलो भयो हजुरसँग है। अनि आफ्नो ख्याल गर्नु होला, मम्मीलाई पनि धेरै सम्झेको छ भनेर भन्नुहोस् है। अनि त्यही हो, के भन्नु छ र अब फेरि फेरि भेट भइराखोस् हजुरसँग। नाम चाहिँ के हो? नर्सजी नै हो हजुरको नाम?
होइन, मेरो नाम बिनिसा बस्नेत हो।
ए बिनिसा हो। Okay okay Binisha, thank you so much, thank you so much है।
धेरै धेरै है तपाईँको यति सानो कुरालाई म यति धेरै खुसी भएँ क्या। म आज डबल ड्युटी गरेर आएको नि त, अनि एकदमै टायर्ड चाहिँ होइन, कति कति कमेन्टले गर्दा पनि हामी देखाउनु सक्दैनौँ नि त, कति हर्ट भएको हुन्छ, तर बाहिर स्माइल गरिरहेको हुन्छौँ होइन।
हवस्, हजुर हजुर,
तर लाइक म कति स्याड थिएँ अघि होइन, तपाईँको आयो नि फेक हो कि भनेर यस्तो हेरेँ भने क्या, भगवान् म सोच्नु पनि सक्दिनँ, कसम यति धेरै खुसी जिन्दगी।
एकदम मलाई नि खुसी लाग्यो, आफ्नो ख्याल गर्नु होला। अनि के अरे भयो छोडिदिनु त्यस्तो। हवस् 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 हवस्।
भन्नु न, भन्नु न, भन्नु न,
म मुटु फाटेको कुरा गरिहाल्नु भयो नि त अघि, त्यही भएर म हल्का आफ्नो लभ स्टोरी सेयर गर्दै थिएँ कि।
ल सेयर गर्नु न त, म सुन्दिनँ, रेडी छु त।
नारी दिवस जस्तै प्रेम दिवस पनि हुँदो रहेछ कि, अस्ति अस्ति भयो घटेको। अनि मस्तले मैले चक्लेट पनि किनिदिएँ होइन, अनि टेडीहरू पनि सबै किनिदिएँ, के के चाहिन्छ सबै किनिदिएँ। ल र खाना पनि यस्तरी खिलाएँ कि 3 प्लेट मोमो खाइदिएँ कि त्यसले मेरो होइन। अनि यस्तो माया गर्दाखेरि पनि लास्टमा भ्यालेन्टाइन डेको दिनमा चाहिँ मोबाइल स्विच अफ के भन्नु न, अब आफै मन पनि कसरी फाट्यो होला कि मेरो भन्नु त।
नरुनु, यस्तो कुरा हुँदैन होइन। मान्छेलाई होइन उसको दिमागमा उसले जति आयो त्यति नै गर्यो होइन। आफूलाई रुवाउनु भनेको आफूलाई कमजोर हुनु हो बरु होइन। तपाईँले त्यो दिन होइन ल प्रेम दिवसको दिन आफ्नो आमालाई दिनुभएको भए के जान्थ्यो भन्नु त? ल साँच्चै रुनु भएको
होइन यार, कहिले कहिले मुटु दुख्छ क्या यस्तो यस्तो कुराहरूले। अनि कोसँग सेयर गरौँ, आज तिमी भेट्यौ अनि त्यसपछि तिमीसँग सेयर त गर्नु पर्यो, अरू कोसँग गर्नु भन्नु त।
यस्तो त्यस्तो भयो भन्दैमा आफूलाई त्यो सोच्ने होइन क्या, कमजोर बनाउने होइन।
त्यही भएर
लाइफमा त्यो त केही पनि होइन, कति धेरै आफूलाई कति अझै कति भोग्नु पर्ने छ आफ्नो होइन। त्यस्तो कुराहरूलाई सोचेर आफूलाई कमजोर बनाउनु भन्दा पनि कस्तो लाग्छ भने मेरो सोचमा चाहिँ, म अरूलाई सही लाग्छ म भन्दिनँ, लाइफ हो होइन, अगाडि बढ्ने हो, जो आउँछ आउँछ, छुट्ने छुटिरहन्छ। त्यसलाई सम्झेर बस्ने हो भने चाहिँ तपाईँ जिन्दगीमा कहिले पनि खुसी हुनु सक्नुहुँदैन क्या। लाइक मेरो सोचमा
होइन, सुन्नु न, मलाई यसरी धरती रुवाएर रगतका आँसु रहेछ होइन, त्यसले पनि एक दिन रुनुपर्छ क्या, यस्तै गरेर म भन्छु कि।
कसैलाई रुवाएर होइन छडै खुसी त मिल्न सक्छ, तर लाइफ टाइम चाहिँ कहिले खुसी हुनु सक्दैन। अरूलाई रुवाएर एकछिन त खुसी भयो होला, तर हुँदैन त्यस्तो। म होइन तपाईँले एड गरेको मेरो हात हेर्नु न, यस्तो कामिरहेको छ खुसीले।
नकाम नकाम, ठिक छ यार, आफ्नै अब साथी जस्तै गरेर बोल्दा हुन्छ म त, ठिक छ यार। अब दबाई पनि सुन्नु न, म त लास्ट अब त्यस्तो गरिसकेपछि म त लास्ट अब कुरै छोड्नु, भित्रै बसिराख्ने, कसैसँग नबोल्ने नि भएको थियो कि। अनि दबाई सबै नि खान्थेँ कि, यो डक्टरसँग नि गएर हल्का एक्लोपनले हान्यो डक्टर साहब भनेर दबाई सबै मागेर हानेको कि। अनि भरे त दबाईले हुँदैन, तिमीलाई त चाहिन्छ एकजना मान्छे साथ दिने।
के भन्नु, हाँस्नु कि रुने अब यसमा? हेर्न, रुएर केही पनि हुँदैन होइन, लाइफ हो, अगाडि सबै कुराको लागि टाइम आउँछ होइन।
होइन, जसलाई सुनाउँछु सबले यस्तै भन्छ, आज तिमी आयौ त्यही भएर तिमीसँग मात्रै मनको कुरा खोलेको हेर बिनिसा। नर्सले नबुझेर कसले बुझ्नु त यार।
होइन, मैले त तपाईँको लागि त्यस्तो केही नै गर्न सक्दिनँ होइन, तर एउटा के चाहिँ भन्छु भने हर कोहीलाई विश्वास नगर्नु क्या।
म चाँडै ट्रस्ट गर्छु क्या, ट्रस्ट इस्यु छ क्या म मान्छेहरू चाँडै ट्रस्ट गर्छु क्या, त्यसैले मेरो ट्रस्ट ब्रोक हुन्छ।
यस्तो एकपल्ट दुईपल्ट ट्रस्ट गर्नु, तर सधैँ त गरेर हुँदैन नि त।
म सक्दिनँ सक्दिनँ ला सक्दिनँ, पुग्यो यार,
के भन्नु,
पुग्यो यार, अब म जानुपर्छ। ठिक छ यार, राम्रोसँग बस, राम्रो होस्, आफू टेन्सन नलिऊ, चिन्ता नगर। लास्ट इमोसनल बनायो यार, भावुक बनायो तिमीले।
छोडेको मलाई त्यस्तो टेन्सनै लाग्दैन अचेल। त्यो टेन्सन लिने बानी बढिसकेर त्यो मुभ अन भइसकेको मान्छे हो के। लाइक म यत्रो भएँ होइन, भर्खर म 21 इयर्स पुग्दैछु, तर पनि मैले धेरै फेस गरेको छु क्या, प्रब्लम के हो, प्रब्लममा कसरी गर्ने होइन।
बुझेँ मैले, बुझ्छु बुझ्छु, मैले बुझेँ,
लाइक तपाईँलाई पनि थाहा छ नि त, बाबा नभइसकेपछि आमाले मात्रै हुँदा कस्तो हुन्छ भन्ने फिल त त्यो मलाई मात्रै थाहा छ, हर कोहीले त बुझ्दैन क्या।
बुझ्छु।
लाइक हामीले शब्दमा व्यक्त गर्नु र व्यवहारमा लागु हुनु धेरै गाह्रो हुन्छ।
फेरि त्यो एउटा कुरा याद आयो मलाई,
नरुनु न, आफूलाई रुएर कमजोर नबनाउनु।
फेरि एउटा कुरा याद आयो मलाई, तिमीले भन्यौ होइन, मम्मीले अति गिदी गर्नुपर्छ घरमा, एक्लै भए मलाई साथी चाहियो भनेर मैले मम्मीकै साथी खोजेको थिएँ, साथी त ताता थैया गरेर छोडेर गयो नि मलाई। ए साथी कहाँ छौ भन न, ला दिनहरू काट्न नै गाह्रो। ल ल ठिक छ यार, ल बिनिसा म चाहिँ जान्छु, राम्रोसँग बस यार, ल ताता थैया,
हुन्छ,